त अप्ठ्यारो भयो त। हाम्रो चाहिँ डमरू चाहिँ ढिलो आउँछ, कडा आउँछ।
मेरो बुढी राम्रै लाग्छ, कुनै कुनै बेलामा रिस पनि उठ्छ, धेरै टाइम माया लाग्छ।
अब घामट पनि मसँग अलिकति हुनुहुन्छ, सेरे पनि मसँग हुनुहुन्छ, अरूसँग कम हुनुहुन्छ।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
घामट सेरेको अर्थ केही पनि छैन, सेरे त्यहीँ छ। त्यो एक किसिमले भनौँ न घामड लाग्छ मान्छेहरूलाई, या ऊ जुन सिचुएसनमा हुन्छ उसले रियाक्ट गर्ने या उसले जसरी प्रतिक्रिया जनाउँदै जान्छ नि होइन, त्यो चिजहरू चाहिँ घामड लाग्दै जान्छ। खास त्यति नै मात्रै हो। त्यसको डिपर मिनिङ भनेर चाहिँ यो क्यारेक्टर सेन्ट्रिक फिल्म हो क्या, क्यारेक्टरको नाममा नै आएको। अब तपाईँले पशुपति प्रसादमा पशुपति र प्रसाद खोइ भनेर खोज्नुभयो भने अब कसरी भन्ने भने जस्तै यो क्यारेक्टर सेन्ट्रिक भावनाले चाहिँ स्टोरी आफ्नो ठाउँमा छ, तर के अरे फिल्मको टाइटल चाहिँ क्यारेक्टरबाट राखेको खास।
साली भिना भएर
त्यो हामीले अनुभव त के कसरी अनुभव सुनाउने होइन, साली जस्तो लाग्दै लाग्दैन, बुढी नै जस्तो लाग्छ होइन। सेटमा गएर चाहिँ साली जस्तो हुनुभयो त्यो बुढी अर्कै हुन्थ्यो, अनि केही चिज यताउता भयो भने धेरै जस्तो फर्केर यतै हेर्नु पर्थ्यो के गल्ती भयो कि भनेर। होइन, सो त्यो एक्सपिरियन्सहरू अलरेडी छ होइन। रमाइलो थियो। चाहिँ सुषमा आज यहाँ हुनुपर्ने, सुषमा बाहिर रहेछ, भ्याली बाहिर रहेछ। अनि सुषमा निरौला जो चाहिँ त्यहाँ मेरो श्रीमतीको भूमिकामा हुनुहुन्छ। त्यही हो अब एक्सपिरियन्स के, अब बिहा भएको छैन, बिहा गरेपछि सुनाउन आफ्नै।
राम्रै छ एक्सपिरियन्स। अब के भने त्यस्तो सेटमा गइसकेपछि चाहिँ अरू जे क्यारेक्टर पाएको भए पनि त्यही नै भएर खेल्नु पर्थ्यो। अब बुढी भएपछि जहिले बुढी भएर खेल्नुपर्छ भन्ने छैन होइन। तर फेरि सबैभन्दा अचम्मको कुराको त उहाँको पनि साली हुनुहुन्न कि, अनि अलिकति डिफ्रेन्ट एक्सपिरियन्स चाहिँ। तर एक दुई दिन चाहिँ अलिकति भिनाजु भिनाजु भन्ने अप्ठ्यारो लागेको थियो, म त्यहाँदेखि पछि पछि अलिक सजिलो भएको थियो, त्यस्तो अप्ठ्यारो त भएन।
के भएको डाइरेक्टर सर भिनाजु भन्ने डायलगमा? भिनाजु भन्ने डायलगमा के भएको थियो? कति टेक खानु भएको थियो?
अब टेक त याद चाहिँ छैन कतिसम्म खायो। अनि स्वस्तिमा भन्दा पनि अलिकति बेसी टेक चाहिँ जेन्युनली निश्चलमा अलिक बेसी टेकहरू जान्थ्यो, बेसी टेक गयो। अनि त्योभन्दा पनि जुन टाइममा हामीले सुट गऱ्यौँ हुन्छ नि, वैशाखको महिना गर्मी एकदमै त्यो सुर्खेतमा एक्सट्रिम गर्मी भइरहेको बेलामा सुट गऱ्यौँ। अनि निश्चल चाहिँ गर्मी चाहिँ फेरि थेक्न नसक्ने होइन, त्यसले गर्दाखेरि पनि सुटिङमा टन्नै दुःख पायो निश्चलले। त्यो इलेक्ट्रोलाइट खुवाउँदा खुवाउँदा हैरान भयो हामी, जीवन जल खुवाउँदै काम गराउनु पर्थ्यो। त्यही हो अब घामट सेरेको सुटिङ एक्सपिरियन्सहरू चाहिँ। एनी मोर क्वेसन?
तपाईँले चाहिँ यो घामट सेरे घामटै भएर हतारमा रिलिज गर्नुभयो, आजसम्म पनि तपाईँहरू रिलिज डेटमा कन्फ्युजन हुन्थ्यो भन्नुभयो, उहाँले रिलिज डेटको कन्फ्युजन कुरा गर्नुभयो, अभिनेत्रीले पनि कन्फ्युजनको त्यही दिनमा आयो भन्ने कुरा गर्नुभयो, के कारणले तपाईँ 8 गते रोज्नु भयो?
म त कन्फ्युजनको कुरा गरेको।
होइन, त्यो दिन आयो भने स्टिल भन्नुभयो।
होइन, रिलिज डेटमा होइन, रिलिज डेटमा कन्फ्युजन थिएन। रिलिज डेटमा कन्फ्युजन भयो भए जस्तो मुभीको फर्स्ट जुन पोस्टर बाहिर रिलिज गऱ्यौँ त्यसमा पनि कार्तिक 8 नै थियो, अनि सङ रिलिज गर्दाखेरि पनि कार्तिक 8 नै थियो। अनि ट्रेलर चाहिँ हो अलिकति ढिलो रिलिज भयो, किन भन्दाखेरि बिचमा दसैँ आयो, अलिकति टेक्निकल कामहरू सकेको थिएन, दसैँले गर्दाखेरि सबजना टेक्निसियन हुन्छ नि बिदामा गइदिनु भयो, त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो रिलिज गर्न चाहिँ अलिकति ढिला भयो। अदरवाइज त्यो रिलिज डेटमा कन्फ्युजन चाहिँ छैन, कार्तिक 8 नै हो फर्स्ट स्योर।
बादल भट्टलाई देखिरहेको थिएँ मैले अघि यहाँ आउनुभएको
के अरे बादल भट्ट अनि हाम्रो लोकेन्द्रजी अगाडि आइदिनुहोस् न, तपाईँहरू
उहाँहरूलाई पनि केही प्रश्नहरू छन्।
आइदिनुहोस् न। हाम्रो एक्टरहरू को को हुनुहुन्छ? सरोज सर तपाईँ पनि आइदिनु न। हजुर सोध्नु न सर, कता हो?
म यता छु। जस्तो अहिले एउटा मुहिम चलिरहेछ फिल्मवालाहरूको चाहिँ, बेसिकली केही मिडियाहरूमा चाहिँ फिल्म चलेको 2-3 दिन हुँदैन तर करोडौँको व्यापारको गफ दिया हो कि तपाईँलाई लाग्छ? तपाईँले धेरै सिनेमा बनाइसक्नु भएको छ, तपाईँले हिट फिल्म दिनु भएको छ, तपाईँलाई के लाग्छ घामट सेरे रिलिजको 2 दिनमा तपाईँ पनि करोडौँ रुपियाँको व्यापार भयो भने पुग्दै हुन्छ कि यथार्थ व्यापार हो?
जति बेला यो कन्ट्रीको ट्याक्सेसन सिस्टम यस्तो कडा भइरहेछ होइन, त्यो बेलामा मलाई लाग्दैन कोहीले गफ दिइरह होला, जसले जसको बिजनेस जति भइरहेछ त्यही नै भनिरहेको जस्तो लाग्छ मलाई होइन। डेफिनेटली अब घामट सेरेको पनि अब करोडौँको बिजनेस भयो भने चाहिँ म पनि छाती ठोकेर भन्छु नि यो भयो करोडौँको बिजनेस, भएन भने भएन भन्छु होइन, त्यो त्यही नै हो।
बादलजीलाई लिउँ न, बादलजीको क्यारेक्टरमा त्यो आवाज टोन होइन बोलिराखेको भन्दा फरक सुनियो होइन, त्यो टोन चाहिँ कोहीबाट इन्सपायर हुनुभयो कि या त डाइरेक्टर साहबले त्यही क्यारेक्टरलाई चाहिँ तपाईँलाई निर्वाह गर्नको लागि अगाउनु भयो?
हजुर हजुर। त्यो चाहिँ सुर्खेतमा एकजना काया भन्ने नै क्यारेक्टर हुनुहुन्थ्यो, जुन चाहिँ स्क्रिप्टमै उतारेको थियो। अनि त्यो क्यारेक्टर अनुसार चाहिँ त्यसलाई रिसर्च गरेर मैले आफ्नो तरिकाले निकालेको हो।
त्यसलाई त्यो फेरि एकताल ट्राई गर्नु त कस्तो सुनिँदो रहेछ यहाँ चाहिँ, होइन?
यहाँ हामी सबैजना यो पत्रकार सम्मेलनमा उपस्थित भएका छौँ। ल यही नै हो।
Any more questions?
यो फिल्मको जुन
हजुर,
त्यो
तपाईँलाई ट्रेलर हेर्दाखेरि कतैतिर पनि ओएमजी जस्तो लाग्यो जेन्युनली भन्नुहोस्। एउटा त्यो ल मुद्दाको पार्टमा हुन्छ नि, तपाईँले जुन क्वेसन सोध्नुभयो हुनसक्छ जेन्युन क्वेसन होला, हुन्छ नि, त्यो मुद्दाको पार्टले गर्दाखेरि सायद तपाईँलाई त्यो क्वेसन रेज भएको हुनसक्छ, तर ट्रेलर हेर्दाखेरि पनि थाहा हुन्छ जहाँसम्म मलाई लाग्छ। र फिल्म हुन्छ नि, ढुक्क हुनुहोस्, त्यो एन्टायर आइडिया जुन छ त्यो आइडिया मैले त्यो गाउँघरमा त्यो हाम्रोतिर चाहिँ हुन्छ नि एउटा जोक क्र्याक गरिन्थ्यो कि त्यो जोकबाट चाहिँ पिक गरेर हो। त्यसले गर्दाखेरि त्यतातिर त्यो रिलेटै नगर्नुहोस्, छैन क्लोज, त्योतिर अलिकति क्लोज ऊ पनि छैन।
यो सिनेमाको टाइटलको लागि निश्चलजीलाई रोज्नुको रिजन के हो?
हजुर,
टाइटलको लागि निश्चलजीलाई रोज्नु
देख्नुहुन्न र घामड?
निश्चलजी रियलमा त्यस्तो
अब रियलमा जस्तो भयो नि मलाई चाहिँ मेरो लागि स्क्रिनमा चाहिँ हुन्छ नि, I think it looks घामड होइन, त्यसले गर्दाखेरि
स्वस्तिमाजीलाई चाहिँ निश्चलजी कतिको घामड लाग्छ
त्यो त भन्नै पर्छ।
यो त अप्ठ्यारो भयो त।
भनिदिनु न,
पर्सेन्टेजमा भन्नु आउट अफ
पर्सेन्ट भन्नु,
101।
ओके 1
होइन, यस्तो छ, घामट भन्नाले कुन कुरामा भन्ने हुन्छ। अब त्यस्तो फिल्ममा जुन प्रकारको घामट हुन्छ अभियसली त्यस्तो त हुनुहुन्न। Is very understanding, जसरी उहाँलाई क्लोज चिन्नुहुन्छ मान्छेहरू होइन, सबै कुरामा कम्प्रोमाइज गर्ने उहाँ नै हुन्छ, घामट त अभियसली हुनुहुन्न। तर त्यो कुराहरू हाम्रो पर्सनल कुरामा obviously since I'm his wife हाम्रो कुरामा के के कुरामा हुनुहुन्छ होला, तर I think in person अरूसँग चाहिँ हुनुहुन्न जस्तो लाग्छ।
एक दुईवटा यस्तै क्वेसन सोध्थ्यो भने त अलिक तारिफ सुन्न पाइन्थ्यो।
कति पर्सेन्ट बढी सेरे हुनुहुन्छ, कति बढी घामट, कति बढी सेरे?
कति बढी सेरे?
अब घामट पनि मसँग अलिकति हुनुहुन्छ, सेरे पनि मसँग हुनुहुन्छ, अरूसँग कम हुनुहुन्छ।
शेर सिंह हुन्छ घरमा।
शेर सिंह मसँग हुनुहुन्छ, अरूसँग चाहिँ खासै हुनुहुन्न। अरूसँग चाहिँ स्याल सिंह, मसँग चाहिँ सेरे सिंह हुनुहुन्छ अलिअलि।
सेरे चाहिँ तपाईँ हो क्या?
होइन, उहाँ नै हो, दुवैजना।
तपाईँहरूको रिलेसनसिपमा को सेरे को घामट बढी त?
के भन्नु मैले अब हेर्नु, अब कस्तो भने नि फिल्ममा पनि उद्देश्यमा पनि मलाई कसैले घामड भन्छ भने रिस उठ्छ, म घामड होइन भन्ने नै लाग्छ होइन, अरूलाई त लागिरहेको हुन्छ नि त। त्यो भएर चाहिँ म कस्तो छु त अरूले नै भन्ने होला, सायद तपाईँहरूलाई पनि कतिलाई म घामड लाग्छु होला, कतिलाई एरोगेन्ट लाग्छु होला, कतिलाई के लाग्छु होला होइन। त्यो त तपाईँले हेर्ने त्यो चिजमा हुन्छ नि त। अब मलाई मेरो बुढी राम्रै लाग्छ, कुनै कुनै बेलामा रिस पनि उठ्छ, धेरै टाइम माया लाग्छ, यस्तो यस्तो हो नि। अब बुढाबुढीमा अरू के हुन्छ, बिहा गरेका धेरै छन्, अरूको पनि एक्सपिरियन्स यही होला, तितो मिठो त भइ नै रहन्छ। सो घामड खै अब रिस उठ्या बेला घामडै हुन्छ होला, नउठ्या बेलामा उयो सेरे पनि होइन शेरबहादुर भएर आउँछ होला, त्यस्तो त्यस्तै होला।
शेरबहादुर कहिले डमरुको बाउ भन्छ?
यो क्वेसन गर्ने दाजुले नै डमरू बोकेर हिँडे जस्तो पेट छ, त्यसै ठगेर भन्दिनँ दाइ।
हाम्रो चाहिँ डमरू चाहिँ ढिलो आउँछ, कडा आउँछ।
दाइले अघि उ त्यो भन्दै हुनुहुन्थ्यो नि हाम्रो उ त्यो, मलाई अहिले भन्नु मन लागिरहेको थियो कि यति व्यापार गर्यो उति व्यापार गर्यो भन्दै बाहिर आइरहेको हुन्छ भन्नुहुन्छ नि। जबसम्म तपाईँले कानले सुन्नुहुन्छ नि तबसम्म त्यो तपाईँसँगै हुन्छ होइन। त्यो चिजलाई पब्लिक गराउने त तपाईँहरूले नै होइन र, लेखेर यति करोडको व्यापार गर्यो उति करोडको व्यापार गर्यो भेरिफाई तपाईँहरूले गर्नुभयो भने सायद यो फेक त्यो चिजहरू त आउँदैन होला क्या। लाइक त्यो हुन्छ नि 3 करोड 4 करोड 5 करोड एक दिनमा दुई दिनमा गर्न सक्ने प्रोबेबिलिटी छ कि छैन त्यो पनि इभ्यालुएट गर्नु पऱ्यो, प्रोड्युसरसँग क्रस चेक गर्नु पऱ्यो, डिस्ट्रिब्युटरसँग क्रस चेक गर्नु पऱ्यो। त्यो गऱ्यो भने खास मेन भन्दा त तपाईँहरूले लेखेपछि हामीलाई थाहा पाउने हो कि, किनभने प्रोड्युसरलाई डाइरेक्टली मैले हुन्छ नि हेमराजलाई फोन गरेर सोधेँ भने कति भएछ हेमराज आजको व्यापार भन्यो भने उसले भयो त्यही 60-70 लाख भएको छ होला भनेर भन्छ। न्युज आउँदाखेरि 1.5 करोड आएर हुन्छ होइन, त्यो लेख्ने त प्रोड्युसर होइन होला। सो त्यतातिर पनि अलिकति ध्यान दिउँ न, त्यति हो त।
60-70 जोड्दा डेट पुगेको छ।
पत्रकार साथीहरू, तपाईँको प्रश्न छ भने कृपया भनिदिनु होला स्वस्तिमाजीको लागि।
ताली
के गरेको दुईतिर?
त्यसरी नेगेटिभ क्यारेक्टर हो भन्छ।
अब त्यो ट्रेलरमा देखाएको छैन भयो भने म हो त भन्दिनँ, किनकि नेगेटिभ क्यारेक्टर हो भने देखाइहालिन्थ्यो, देखाउन मिल्ने भएको भए होइन, भए पनि म हो भन्दिनँ। अब जति ट्रेलरमा छ त्यति नै हो। अब तपाईँले त्यो वेमा सोच्नु भएको छैन, I think that's good for film, हुन पनि सक्छ।
हजुर हजुर, कार्तिक 8 गते सिनेमा त होला नि, अरू पनि होला नि, तिहार छ, छुट्टी छ, बिदा छ, सबजना छ नि। त्यसमा के पोलिटिक्स हुनुहुन्छ? छैन, हाम्रोमा पोलिटिक्स त अब अन्त्यतिर राखौँ, छैन छैन त्यस्तो केही पनि छैन।
हेमराज दाइ यति अल्छी हुनुहुन्छ कि पोलिटिक्स गरौँ भनेर नि कसैले घरमा सुतेर बस्नु पऱ्यो, पोलिटिक्स गर्न जाँदैन।